हुन्छ, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। कर्णाली समृद्धि महोत्सव 2082 यही चैत्र 11 गतेदेखि 22 गतेसम्म सञ्चालन हुँदैछ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल जिल्ला कार्यसमिति सुर्खेत र अभियन्ता मल्टिपर्पोजको संयुक्त आयोजनामा यो कर्णाली समृद्धि महोत्सव सञ्चालन हुँदैछ। महोत्सव अवधिभर हामीले पर्यटन प्रवर्धनको साथसाथै यहाँको मौलिक कला संस्कृतिलाई उजागर गर्ने उद्देश्यका साथ हामीले थुप्रै प्रवर्धनको लागि पनि व्यवसायीजीहरूलाई त्यो स्टलहरू पनि हामीले राखेका छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त चर्चित कलाकारजीहरूको पनि प्रस्तुति हामी त्यो महोत्सवमा राख्नेछौँ। र पर्यटन प्रवर्धनका निम्ति हामीले ऱ्याफ्टिङ, यो भेरी नदीमा हामी ऱ्याफ्टिङ गर्ने पनि हामीले प्लानिङ गरेका छौँ र त्यो राख्छौँ पनि। र महोत्सव अवधिभर हामी माथि राम्री काँडाबाट महोत्सव स्थलसम्म प्याराग्लाइडिङ पनि हामी गर्ने जमर्को गरिरहेका छौँ र त्यो गर्छौँ पनि। हामीसँग प्याराग्लाइडिङका पाइलटज्यूहरू पनि आज मात्रै उपस्थित भइसक्नु भएको छ। विभिन्न थुप्रै थुप्रै क्रियाकलापहरू हामी गर्नेछौँ कर्णालीको समृद्धिका लागि, यहाँको स्थानीय मौलिक कला संस्कृतिको लागि र यहाँको पर्यटन प्रवर्धनको लागि भनेर हामीले चैत्र 11 गतेदेखि 22 गतेसम्म यो महोत्सव सञ्चालन गर्दैछौँ। र सहयोगी संस्थाहरूमा थुप्रै संस्थाहरू हुनुहुन्छ हामीसँग, सुर्खेत उद्योग वाणिज्य महासङ्घ, सुर्खेत उद्योग वाणिज्य सङ्घ, नगर कृषि सङ्घ लगायत थुप्रै थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ। र हामीलाई सहयोगको रूपमा चाहिँ भेरी कर्णाली एडभेन्चर र लोकदोहोरी गीत प्रतिष्ठान प्रदेश कार्य समिति कर्णाली पनि रहेको छ। र महोत्सव अवधिभर हामीले राष्ट्रिय दोहोरी प्रतियोगिता सञ्चालन गर्दैछौँ, जो नेपालभित्रका दोहोरीसँग सम्बन्धित सम्पूर्ण टिमहरूले, प्रोफेसनल दोहोरी टिमहरूले अर्थात् सिक्दै गरेको दोहोरी टिमहरूले पनि यहाँहरू सबै खुला राष्ट्रिय दोहोरी प्रतियोगिता हामी गर्दैछौँ। त्यसको लागि पुरस्कार राशि हामीले 1,00,005 रुपियाँ र द्वितीय पुरस्कारको रूपमा चाहिँ 50,001 रुपियाँ गरेर हामीले फर्स्ट र सेकेन्ड पुरस्कार प्रायोजन गरेका छौँ, राखेका छौँ। र हामीले नृत्यको पाटोलाई लिएर हेर्दा चाहिँ प्रदेश स्तरीय एकल नृत्य प्रतियोगिता पनि राखेका छौँ, जसले एकल खुला रूपमा उहाँहरूले दर्ता गरेर आफ्नो प्रस्तुति पनि देखाउन सक्नुहुनेछ। र त्यो पुरस्कार चाहिँ प्रथमलाई 15,000, द्वितीयलाई 10,000 र तृतीयलाई 5,000 गरेर हामीले पुरस्कार राशि राखेका छौँ। साथसाथै हामीले उद्घाटन समारोहमा चाहिँ अब नेपालकै चर्चित अहिले सिन्धुली पञ्चेबाजा कला केन्द्र भन्ने 10जना बहिनीहरूको एउटा समूह छ, उहाँहरूको त्यो पञ्चेबाजाको समूहसहित र हामीले मयुर डान्स, जो नेपालमा एकदमै लोपोन्मुख नृत्य भन्छौँ हामी, अत्यन्तै चर्चित र एउटा एक खालको आफ्नो छुट्टै पहिचान बनाउन सफल एउटा मयुर नाच लिएर आउँदै हुनुहुन्छ उदिराम खड्का, उहाँको मयुर नाचसहित र हाम्रो स्थानीय यहाँको बाजागाजा, पञ्चेबाजा, झाँकी र्यालीसहित हामी उद्घाटन गर्ने तयारी गरिरहेका छौँ। यो विषयमा अझै विगत रूपमा जानकारी गराइदिनु हुनको लागि आदरणीय मूल समिति संयोजक आयोजनाको, महोत्सव आयोजनाको मूल समिति संयोजक आदरणीय हरि विष्ट दाजुलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सम्पूर्ण इलेक्ट्रोनिक्स र नन इलेक्ट्रोनिक्स मिडियाबाट पाल्नुभएका सम्पूर्ण साथीहरू। कर्णाली समृद्धि महोत्सव 2082 चैत्र 11 गतेदेखि 22 गतेसम्म सञ्चालन हुँदैछ र 23 गते समापन हुने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। म सुर्खेत उद्योग वाणिज्य सङ्घ अनि प्रदेश उद्योग वाणिज्य सङ्घमा पनि अहिले प्रदेश उद्योग वाणिज्य सङ्घको कार्य समितिको सदस्य र मेला समितिको सदस्य पनि भएको नाताले र केही वर्ष अगाडि वीरेन्द्र नगरपालिकामा मेला महोत्सव सम्बन्धी एउटा कार्यविधि बनेको थियो, जुन कार्यविधि एकदमै सुन्दर थियो र त्यो कार्यविधि अनुसार जो कार्यविधिमा लेखिएको कुरा एउटा कार्यविधि निर्माण गर्नुपर्छ भनेर एउटा प्रेसर क्रिएटर गर्ने व्यक्ति पनि मै नै थिएँ। म लगायतका हाम्रो साथीहरू, उद्योग वाणिज्य साथीहरू थियौँ र यति सुन्दर कार्यविधि बनेको छ वीरेन्द्र नगरपालिकाको। त्यो कार्यविधि मेला महोत्सव कार्यविधिमा के लेखिएको छ भनेपछि व्यवसायका हक र अधिकारका लागि लड्ने संस्थाहरू, जो अधिकारका लागि जहिले पनि फ्रन्ट साइडमा आउने संस्थाहरूले कम्तीमा पनि 3 वर्षमा एकपटकभन्दा बढी नदोहोरिने गरी प्रत्येक वर्ष व्यापार महोत्सव सुर्खेत जिल्लामा हुने भनेर त्यस कार्यविधिमा लेखिएको छ। सुर्खेत उद्योग वाणिज्य सङ्घ, प्रदेश उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स, घरेलु महासङ्घ लगायतका चाहिँ संस्थाहरूले नै महोत्सव लाउने र अन्य धार्मिक र सांस्कृतिक महोत्सवहरू अरूले पनि लाउन पाउने भन्ने कुरा त्यो कार्यविधिमा उल्लेख छ।
यसपालि यहाँ तलको फिल्डकै मुद्दा परेको छ, मुद्दा परेको कारणले गर्दा हामी चाहिँ दिन मिल्दैन, दिन सक्दैनौँ सार्वजनिक जग्गा भन्नुभयो। त्यो भनेपछि ठिकै छ, मुद्दा परेको स्कुलभन्दा तलतिरपट्टिको अरू जग्गाको जहाँसम्म लाग्छ होइन, नभएपछि उसो भए सरकारी जग्गामा महोत्सव, सार्वजनिक जग्गामा महोत्सव लाउनलाई तपाईँहरूलाई अनुमति नदिने भएपछि कार्यविधिमा के लेखिएको छ, कार्यविधि हामीसँग छ, कार्यविधिमा सरकारी के अरे सार्वजनिक जग्गामा मेला महोत्सव लाउनलाई मात्रै अनुमति लिनुपर्ने लेखिएको छ। र त्यस कारणले यसपालि हामीले आफ्नै प्राइभेट जग्गामा र छेउछाउका अन्य चाहिँ जग्गा धनीहरूको चाहिँ हामीले हातपाउ जोडेर उहाँहरूसँग लिजमा लिएर अहिले प्राइभेट जग्गामा महोत्सव गर्दैछौँ। महोत्सव गर्ने क्रममा हामी सबै ठाउँमा पत्राचार गरेका छौँ, नगरपालिकालाई जानकारी गराएका छौँ। कार्यविधिमा यो व्यक्तिगत जग्गामा गर्नलाई सार्वजनिक जग्गामा महोत्सव गर्नलाई मात्रै अनुमति लिने भन्ने लेखिया भएर परिभाषामै त्यो लेखिया भएर पनि सायद नदिनु भयो होला। हामी जिल्ला प्रशासन कार्यालयमा आज पनि गएका थियौँ, हिजो अस्ति पनि बोलाउनु भएको थियो। र जिल्ला प्रशासन कार्यालयमा हामीलाई यो व्यक्तिगत जग्गामा महोत्सव लाउनलाई हामी सुरक्षा दिँदैनौँ भन्ने कुरा आयो। सुरक्षा दिनुहुन्न भने अनि हामी राज्यको सबै नियम मान्न तयार छौँ, नगरपालिकालाई तिर्ने कर पनि तिर्न तयार छौँ, सबै ठाउँमा चाहिँ प्रक्रिया अस्थायी पान नम्बर ल्याउन तयार छौँ, सबै चिज हामी राज्यको चाहिँ मान्न तयार छौँ। अब हजुरहरूले हामीलाई सुरक्षा दिनुहुन्न भने हामीले कर किन तिर्ने त भन्ने हाम्रो प्रश्न हो। यदि राज्यले हामीलाई सुरक्षा दिएन कि अब राज्यको कुनै पनिमा हामी नेपाल सरकारको कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएर आएको कम्पनी र अहिले चाहिँ जो कर कार्यालयमा अस्थायी पान नम्बर लिएर गर्दै गरेको चाहिँ हामीले सुरक्षा पाउँदैनौँ भने, होइन हामीले सुरक्षा पाउँदैनौँ भने हामीले कर किन तिर्ने हाम्रो प्रश्न छ। सायद सुरक्षाको व्यवस्थापन जहाँसम्म लाग्छ सिडिओ साहबले मिलाइदिनुहुन्छ र जिल्ला प्रहरी कार्यालयले मिलाउँछ भन्ने हामीले आशा लिएका छौँ। आज पनि अहिले जिल्ला प्रशासन कार्यालय गएर आएका हौँ र हामीले उहाँले भन्नुभएको थियो 2-3 पक्षीय व्यवसाय साथीहरूले चाहिँ महोत्सव लाउँदाखेरि हामीलाई अलिकति समस्या पर्छ, केही साथीहरूले भन्नुभएको छ भनेर मेरो कानमा आएछ भन्नुभएको थियो सिडिओ साहबले। मैले भने उहाँलाई कि कुनै पनि व्यवसाय संस्थाले महोत्सव लाउनुहुन्न भनेर तपाईँलाई बन्द गरी पाऊँ भन्ने निवेदन दिएको छ भने हामी अहिले बन्द गरिदिन्छौँ, हामी बन्द गर्न हामीलाई समस्या होइन भनेर उसो भए ठिकै छ नि त भनेर सुर्खेत उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूलाई बोलायौँ। अध्यक्षज्यूले होइन लाउनुपर्छ, प्रत्येक वर्षमा कार्यविधिमा वर्षमा एउटा चाहिँ मेला महोत्सव हुनुपर्छ भनेका छौँ, हामीले रोक्नुपर्छ भने कहाँ भनेका छौँ उहाँले भन्नुभयो अस्ति। भनिसकेपछि फेरि थप ल ठिक छ नगरपालिकासहित बस्ने भन्ने कुरा थियो। नगरपालिकाको हाकिम साहब र मेयर साहब काठमाडौँ गएको कारणले गर्दा उहाँहरू त्यो उपस्थित हुन सक्नु भएन। सायद अब फेरि आज पनि भएन, हामी पनि गयौँ। भोलिसम्ममा केही भएर सुरक्षा व्यवस्थापन राज्यले हामीलाई दिनेछ भन्ने हामीले आशा लिएका छौँ। त्यो सँगसँगै अहिले नयाँ स्पटमा हामीले महोत्सव गर्दैछौँ। महोत्सव गर्ने क्रममा धेरै हाम्रा बेरोजगार साथीहरूमा रोजगारीमा जोडिने कुराहरू छ, कलाकारहरू पनि रोजगारसँग जोडिने कुरा र आफ्नो कला प्रतिभाहरूको एउटा प्लेटफर्म पनि बन्नेछ। हामीले खेलकुदसँगको अनि प्याराग्लाइडिङबाट नै हामीले उद्घाटन समारोहमा प्याराग्लाइडिङबाट पनि पुष्प चाहिँ वर्षा गरेर हामीले चाहिँ उद्घाटन गर्ने गरी हामीले 6 जना हाम्रो प्याराग्लाइडिङका welcome paragliding pilot साथीहरू आइसक्नु भएको छ। र प्याराग्लाइडिङ महोत्सव अवधिभरि नै प्याराग्लाइडिङले पनि कम्तीमा पनि 20-25% कति छुट दिएर प्याराग्लाइडिङ गर्न चाहने पर्यटकहरूलाई चाहिँ महोत्सवको स्थलको छेउमै हामीले ल्यान्ड गराउने कुरा गरिरहेछौँ र ऱ्याफ्टिङको सेवा पनि हामी दिन्छौँ। र पर्यटन प्रवर्धन सबै कला अहिले अधिकांश राष्ट्रिय कलाकार तथा हाम्रो स्थानीय कलाकार होला, केही साथीहरू हामीले एउटा यो चाहिँ राज्यले गरेको महोत्सव पनि होइन, एउटा चाहिँ ठुलो सङ्घ संस्थाले गरेको पनि होइन, हामी व्यक्ति व्यक्ति सँगसँगै सामान्य एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जहाँ आर्थिक चलायमान नै नहुने ठाउँ मिलेर हामीले गर्न लागेको। कति कलाकारहरू यस्तो हाम्रो कर्णाली प्रदेशका कलाकारहरू छुट्नु भयो होला, छुटेका साथीहरू केही रिसाउनु पनि भयो होला, छुटेका साथीहरूलाई फेरि पुनः हामी समेट्नेछौँ, काहीँ न काहीँ समेट्न सक्ने साथीहरूलाई समेट्नेछौँ। त्यहाँभन्दा पनि धेरै 3 वर्ष लगातार भयो सुर्खेतमा महोत्सव नभएको र सुर्खेतका अधिकांश सुर्खेती जनताहरू महोत्सवमा राष्ट्रिय अहिलेका चर्चित राष्ट्रिय कलाकारहरू, पर्यटन पर्वतहरू, अन्य कलाकारहरूबाट सबै चिजहरू हेर्न चाहनुहुन्छ। र व्यावसायिक हकमा पनि एउटा सामान्य एउटा वर्गीय हिसाबले एउटा तल्लो घर एउटा सामान्य एउटा सानोमा बस्ने चाहिँ एउटा नागरिकले पनि एउटा दुखी गरिबले पनि सस्तोमा सामान किन्न पाउनेछ अहिले त्यहाँ महोत्सवमा, अनि होलसेलमा सामान किन्न पाउनेछ। अहिले हाम्रोमा लगभग राष्ट्रिय कलाकार मात्रै 60 देखि 70 जना आउँदै हुनुहुन्छ। कलाकारको मात्रै मलाई लाग्छ अनि स्थानीय सबै गरेर कलाकारको मात्रै अहिले हामीलाई 80 लाखदेखि 90 लाख रुपियाँ त हामीले चाहिँ कलाकारको खर्च मात्रै हाम्रो हुन्छ। अनि बाल उद्यानको पनि त्यस्तै खर्च छ। अहिले बाल उद्यान पनि हामीले ल्याएर आएका छौँ। अहिले बाल उद्यान त्यो तयारी गर्नुभन्दा अगाडि नै 17-18 लाख रुपियाँ त्यो स्टेज स्टल तयार गर्ने र बार घेरमै हाम्रो चाहिँ त्यहाँ हाम्रो खर्च लाग्छ। त्यसपछि बाल उद्यानका गाडीहरू आएका छन्। अहिले ट्रक तेल महँगो भएको, मेटेरियल महँगो भएर एउटा आइटमको मात्रै 4 लाख 3 लाख 5 लाखसम्म हामी तिरेका छौँ। साउन्ड सिस्टम त्यस्तै महँगो रहेछ। अहिले म धेरै वर्षपछि जोडिया भएर मैले त्यो बेला कल्पना गरेको थिएँ, त्यो अहिले धेरै फरक रहेछ। अहिले अचम्म मलाई पनि लागिरहेछ र खर्च एकदमै खर्चिलो छ। त्यो खर्च सँगसँगै हामीले सुर्खेती अब कर्णाली प्रदेशवासीहरूलाई एउटा मनोरञ्जन र त्यहाँभित्र होलसेलमा सस्तोमा एउटा चाहिँ सामान खरिद गर्ने वातावरण, खेलकुदलाई खेलकुद, नयाँ कलाकारलाई कलाकारसित प्लेटफर्म, अनि खेलाडीलाई खेलाडीको प्लेटफर्म सँगसँगै पर्यटकीय गतिविधि, हाम्रो ऱ्याफ्टिङ, प्याराग्लाइडिङ लगायतको पर्यटकीय गतिविधिलाई हामीले चाहिँ अलि अगाडि बढाउन सक्छौँ कि र कर्णाली प्रदेशलाई कर्णाली समृद्धि महोत्सव नाम दिएका छौँ। कर्णाली प्रदेशलाई समृद्धि गराउनलाई कसै न कसैले त आँट्नु पऱ्यो, कहिले न कहिले गरिदिनु पऱ्यो। अरूले गरे पनि हामी त्यहाँ सहयोग गर्न जान तयार छौँ, कसैले गरिदियो भने हामी कोही न कोहीले आँट्नुपर्छ भनेर यसपालि आँटे हो। Welcome प्याराग्लाइडिङका पाइलटहरू 6 जना पाइलटहरू अहिले स्ट्यान्ड बाई हुनुहुन्छ, रेडी हुनुहुन्छ, जहाँ कि उहाँले चाहिँ म उद्घाटनको बेलामा मञ्चको एरियाको आकाशभरिमा प्याराग्लाइडिङ उडेर माथिबाट फुल वर्षा गर्नेछ। र यसपालिको नयाँ चिज कर्णाली ब्रिज, अब दर्शकहरूले, सुर्खेती दर्शकहरूले कर्णाली ब्रिज देख्न पाउनुहुन्छ। कर्णाली ब्रिज आज 13 जना वीरगन्जबाट हाम्रो मेकानिकहरू आउनु भएको छ कर्णाली ब्रिज गराउनलाई। र आइफिल टावर, फ्रान्समा भएको आइफिल टावर पनि तयार हुनेछ। बाघहरू, हात्तीहरू लगायत थारू होमस्टेहरू, गुरुङ होमस्टेहरू लगायतको फरक यसपालिको स्टल र होटेलको जुन पकौडा स्टलहरू, त्यो स्टलहरू पनि फरक देख्नुहुनेछ र यसपालि पहिलाभन्दा धेरै फरक हुनेछ र भव्य हुनेछ, कर्णाली सभ्य हुनेछ र कर्णाली जुरुक्क उठ्नेछ जहाँसम्म लाग्छ हामीलाई। अर्को कुरा एउटा नयाँ स्पोर्ट भएको कारण साँच्चीकै हामीले घन्टाघरमा महोत्सव गर्ने धेरै प्रयास गरेका थियौँ। घन्टाघरमा अब सार्वजनिक स्थल भएको कारणले गर्दा राज्यसँग लिनुपर्ने अनुमतिले राज्यले अनुमति नदिएको कारणले गर्दा अलिक टाढा भएको छ। टाढा भए तापनि त्यो ठाउँलाई पहिचान गराउनु पर्ने छ। खासै सवारी साधन हुने मान्छेहरूलाई त धेरै टाढा होइन, तर सवारी साधन नहुनेहरू जो हुनुहुन्छ, जो कलाप्रेमी हुनुहुन्छ, जो चाहिँ पर्यटन प्रेमी हुनुहुन्छ, उहाँहरूसँग हामी क्षमा प्रार्थी चाहन्छौँ। सकेसम्म यातायात पनि हामी मङ्गलगढी चोकदेखि त्यहाँसम्म जानलाई जम्मा रु 20 रुपियाँसम्ममा हामीले चाहिँ यातायात समितिहरूसँग कुरा गरिरहेका छौँ। र त्यो अहिले हाम्रो पेट्रोल नलाग्ने चाहिँ इलेक्ट्रिक गाडीहरूले चाहिँ त्योसम्मलाई महोत्सव अवधिभरि सेवा दिने कि भन्ने कुरा छलफल भइरहेछ। साँझसम्म त्यो पनि सफल हुन्छ होला। अनि थप हामीले यसपालि 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई शुल्क लाग्ने छैन र ज्येष्ठ नागरिकहरू जो शारीरिक रूपमा कमजोर हुनुहुन्छ, अशक्त हुनुहुन्छ, ज्येष्ठ नागरिकहरूलाई कुनै पनि शुल्क लाग्ने छैन र अपाङ्ग जो व्हिलचेयरमा आउनुहुन्छ उहाँलाई कुनै पनि शुल्क लाग्ने छैन र दृष्टिविहीनहरू जो आउनुहुन्छ उहाँलाई कुनै पनि शुल्क नलाग्ने पनि जानकारी गराउन चाहन्छु।
आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभयो सम्पूर्ण पत्रकारज्यूहरूलाई र यहाँ उपस्थित सम्पूर्ण अग्रजज्यूहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै कर्णाली समृद्धि महोत्सव 2082 अत्यन्तै सभ्य र भव्य रूपले सफल हुनेछ र यहाँहरू सबैको साथ, सहयोग, समर्थन सदैव रहनेछ भन्ने विश्वासका साथ आजको यो पत्रकार सम्मेलन यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
र सम्पूर्ण पत्रकार साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।